गुड मर्निङ, नमस्ते, जय मसीह सबैलाई। आज चाहिँ म आइडाहो फल्सबाट फर्किँदैछु लोड लिएर है। हजुरहरूलाई सबैलाई स्वागत छ मेरो न्यू ब्लगमा एगेन। अनि अहिले चाहिँ म I-15 हुँदै 80 निस्किने कोसिस गर्दैछु। बिचमा सर्टकट 30 छ, इस्ट 30 लिनुपर्ने छ अलिकति। कारण चाहिँ अर्को बाटो पनि देखाएको थिएँ, तर अलिकति हिउँ पर्ने कारणले गर्दा अर्को बाटो अलिक हिउँ पर्दा चाहिँ डेन्जर हुन्छ ट्रकको लागि भनेर मैले हल्का 50-60 माइल नै बेसी कुदाउने कोसिस गरेँ आज। सेफ हुन्छ तर, किनभने इन्टर स्टेट हाइवे हो नि त, सो त्यो भएर है। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ I-15 हो।
Please reduce speed.
अहिले चाहिँ धुम्म घाम लाग्ला लाग्ला जस्तो पनि देखिरहेछ यो आइडाहोमा, तर
Please reduce speed.
Weather forecast चाहिँ यहाँनिर अहिले एकदमै 100% हिउँ पर्ने छ भनेर भनेको छ।
Please reduce speed.
अब हेरौँ के हुन्छ।
Please reduce speed.
So हामी चाहिँ हिजो
Please reduce speed.
Delivery गरेर फर्किँदैछौँ।
Please reduce speed.
यहाँ चाहिँ I-15 south जाँदैछु। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ। सो आज वेदर एकदम खराब छ भनेर नि भनेको छ। हेर्नुहोस् त, डाँडा काँडा हिउँले ठ्याक्कै ढाकेको छ। अझै स्ट्रम आउने कुरा छ यहाँ चाहिँ। हतार हतार भाग्दैछौँ हामी चाहिँ यहाँबाट। क्या मजाको सानो बस्ती रहेछ यहाँ।
Please reduce speed.
ल हेर्नुहोस् है पाटेलो, हामी चाहिँ भर्खरै तपाईँको यो काटेर चाहिँ पसिसक्यौँ स्केल यहाँको। र यस्तो दामी छ है सिन, हेर्नुहोस्।
Please reduce speed.
अनि यहाँ चाहिँ हिउँ पऱ्यो भने एकदमै खतरा हुन्छ, खतरा।
Please reduce speed.
तर यहाँ अहिलेसम्म चाहिँ परेको छैन। धेरै गाडी हिँड्छ यहाँ पनि होइन, गाडीहरू चाहिँ धेरै हिँड्छ यहाँ पनि। एकदम रमाइलो ठाउँ छ नि यो, हेर्नुहोस् त यी आमामामा। डाँडा काँडा हिउँ च्याट्ट परेको होइन। वा क्या रमाइलो जग्गा यार। बहुत धेरै आएर यतै बास बसौँ जस्तो ठाउँ। यो चाहिँ हाइवे US 30 है। हजुरहरू हेर्नुहोस् कस्तो छ, एकदम डाँडा काँडाको बाटो छ, सुन्दर देखिन्छ। डाँडा काँडाको वरिपरि बस्ती छ होइन। यो चाहिँ 30 हो। हामी चाहिँ अब यो बाटो लगभग 176 माइल्स हिँड्छौँ है। हेर्नुहोस् बस्ती यस्तो छ, डाँडाको वरिपरि सानो बस्ती, डाँडा यस्तो छ, च्याक्कै हिउँ परेको छ होइन, रमाइलो छ। हामी यसरी गइरहेका छौँ। ल है, यो चाहिँ लाभा हट स्प्रिङ हो है, US 30 रोडकोमा पर्ने। अब यहाँबाट चाहिँ ग्रिन रिभरमा जोड्छ यो रोडले चाहिँ होइन। हेर्नुहोस् कति सुन्दर छ, लास्टै उकालो छ 8%को, अनि ओह्रालो पनि 8%कै आउँछ।
यो चाहिँ तलबाट हामी उकालो आउँदैछौँ। यहाँ चाहिँ लाभा हट स्प्रिङ हो यो चाहिँ, यो उकालो चाहिँ यहाँबाट हामी चढ्दैछौँ। आज हिउँ पर्नुभन्दा पहिल्यै चाहिँ I-80 निस्क्यौँ भनेर भनेको, के हुन्छ अब हेर्दै गरौँ। ल हेर्नुहोस् है, down hill down hill down hill, हिउँ परेर कस्तो देखिरहेको छ डाउन हिल। हिउँ पऱ्यो भने चाहिँ यो बाटो लास्टै खतरा हुन्छ। हेर्नुहोस् त क्या स्वर्ग जस्तो देखिरहेछ भने, एकदम रमाइलो देखेको छ। गाडीहरू आइरहेछ, बाटो क्लिनै छ अहिलेसम्म चाहिँ, हिउँ परेको छैन। हिउँ पर्ने कुरो छ, एकदम दामी डाँडा काँडा चट्टै हिउँ परेर सानो सानो बुट्टाहरू। तल हेर्नुहोस्, आमा बेसी भन्छ होइन यसलाई त, वा लास्टै खतरा दामी रहेछ। हावा चाहिँ लास्टै चलेको छ यहाँनिर सोडा भन्ने ठाउँमा, वायोमिङै पर्छ यो। अहिले हाइवे 30मा हावा लास्टै चल्न थालेछ। हिउँ उडाएर चाहिँ तपाईँको बाटो हेर्नुहोस् न कस्तो बनाएको छ होइन, यस्तै हुन्छ। यताको हिउँ उता, उताको हिउँ यता बनाइरहेछ, अनि यस्तैमा चाहिँ चिप्लो धेरै हुने सम्भावना हुन्छ। ल खै हेर्नुहोस् है सिनहरू कस्तो दामी दामी छ है। यो बाटो चाहिँ एकदमै US 30 हो। यहाँ चाहिँ हिउँ पऱ्यो भने खतरा हुन्छ फेरि। लास्टै दामी ठाउँ छ है यो चाहिँ, धेरै डाँडा काँडाहरू
Please reduce speed.
छ। भोलि पर्सि झन् हरियाली हुन्छ यहाँ।
Please reduce speed.
यहाँ त्यति हिउँ त परेको छैन रहेछ, तर नि हिउँ पऱ्यो भने चाहिँ खतरा हुन्छ।
Please reduce speed.
एउटा घर यत्रो कुद्दाखेरि ट्रकहरू अरू पनि हिँड्दैछ है यहाँबाट। ल हेर्नुहोस् त, वाह क्या दामी देखेको हो, वाह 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 वाह, दामी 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 दामी। सिधा बाटो छ यहाँ चाहिँ, दामी बाटो छ, जाँदैछौँ। आज हिउँ पर्ने सङ्केत धेरै छ, स्ट्रम वार्निङ धेरै दिएको छ। यस्तो रमाइलो रमाइलो ठाउँबाट हिँड्नु छ होइन, राम्रो छ।
घुम्न चाहिँ धेरै पाइन्छ, अब काम गर्दै गाडी चलाउँदै। हामी चाहिँ फाइनली सार्निया बोर्डर आइपुग्यौँ 2 दिन बादमा। सो अब यहाँ चाहिँ सार्नियामा चाहिँ हामी टोल तिर्दैछौँ। सो उता आधी चाहिँ ट्रकहरू यता फिर्केको देख्नुभयो भने त्यो चाहिँ युएस बोर्डर हो, ट्रकको कमर्सियलको। त्यो बिल्डिङदेखि उतापट्टि चाहिँ सानो गाडीहरूको छ। अब यतापट्टि चाहिँ आधी चाहिँ टोल तिर्ने ठाउँ छ। यहाँ चाहिँ अब हामी टोल तिर्छौँ ट्रकको, अनि टोल तिरेर चाहिँ पारी क्यानाडातिर जान्छौँ। उताबाट यता आउँदा चाहिँ पाखै छ, त्यहाँ बोर्डर हुन्छ। यहाँ चाहिँ क्रेडिट कार्डले मात्रै तिर्नुपर्छ पैसा चाहिँ, टोल चाहिँ, अरू चाहिँ चल्दैन। अब क्यास, अहिले क्यास चाहिँ हुँदैन। ट्रकको लागि चाहिँ 21.50 सेन्ट कि कति छ यहाँ।
Hello. Thank you.
आज चाहिँ पुलमा एकदमै भिड देख्दैछ, पारी जाम एकदमै, सायद कम्ती गेटहरू कम्ती खुलेको छ होला, त्यही भएर उतापट्टि पनि लाइन लाग्दैछ। अब चाहिँ हामी सार्निया विन्सर पस्यौँ। अनि यता युएसपट्टि चाहिँ पोर्ट अफ ह्युरन भन्छ बोर्डर। हामी चाहिँ सार्निया अन्टारियो बोर्डर एप्रोच गर्दैछौँ। सिधा देख्नुभएको चाहिँ हो यता ट्रक घुमेको ठाउँ चाहिँ ट्रक कमर्सियल सिधा चाहिँ। अनि यहाँ बोर्डर आउँदाखेरि चाहिँ यसरी लेन हुन्छ, एउटा चाहिँ रेगुलर जहाँ ट्रकको नक्सा देखाएको छ, अनि अर्को चाहिँ फास्ट कार्ड एक्सप्रेस होइन, अनि नेक्सेस, त्यहाँनिर युएस क्यानाडा दुइटै कार्ड चल्छ। अनि उता चाहिँ सानो गाडीको। अनि यता चाहिँ तपाईँको लोड इन्भेस्टिगेसन गर्ने पऱ्यो भने चाहिँ यो ठुलो पार्किङमा पार्क गरेर पर्खिनुपर्छ। अनि उयो बिल्डिङ त्यहाँ डगमा गाडी लगा भन्छ, त्यहाँ चेक गर्छ। अनि यो चाहिँ ट्रकको पार्किङ चाहिँ त्यहाँनिर छ, हजुरहरू हेर्नु होला है तपाईँहरू। त्यहाँनिर ट्रकको पार्क बोर्डर। अनि यहाँनिर चाहिँ लास्टै लाइन छ। फाइनली हामी चाहिँ बोर्डर क्यानाडा प्रवेश गरिसक्यौँ। Thank you हजुर सबैलाई, thank you so much for watching my vlog. Share comment गर्नुहोला, अनि please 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 do not forget to subscribe है त। हजुरहरू सेयर गर्नुहोला तपाईँको साथीभाइहरूलाई सबलाई। Thank you so much for watching. सबैलाई good night, have a good day, see you in next video.